अचम्मको खेल हो क्रिकेट पनि। नतिजा जति बेला जे पनि हुन सक्ने, सोच्दै नसोचेको नतिजा आइदिन्छ कहिलेकाहीँ। कुवेत नराम्रो टोली होइन नि एसोसिएट क्रिकेटमा, तर जापानसँग हारिदियो हो। 2 दिन अघि कुवेतले नेपालसँग पनि हार बेहोर्यो, तर कुवेत ठिकठाक टोली हो। यही कुवेतले 5-6 महिना अगाडि नेपाललाई हराएको थियो 3 रनले। यसपटक कुवेत पराजित भयो नेपालसँग विश्वकप छनौटको पहिलो खेलमा र अचम्म दोस्रो खेलमा पनि कुवेत पराजित भयो, त्यो पनि जापानसँग। जापानले कुवेतलाई पराजित गरिदियो 5 विकेटले। लो स्कोरिङ म्याच पनि थिएन, 178 रनको लक्ष्य थियो, जापानले आरामले भेटाइदियो र कुवेत पहिलो चरणबाटै बाहिरिएको छ। विश्वकप खेल्ने कुवेतको सपनामा पूर्णविराम लागेको छ र नेपाल चाहिँ एक खेल अगावै सुपर सिक्समा प्रवेश गरिसकेको छ। शुक्रबार दिउँसो जापानसँग खेलेर जापानलाई पराजित गरेर सुपर सिक्समा पुग्नुपर्ने नेपाल कुवेतले लगातार दुईवटा खेल हारिदिएपछि जापानसँग खेल्नुभन्दा अगाडि नै नेपाल सुपर सिक्समा पुगिसक्यो। नेपाल मात्र होइन, कुवेत प्रतियोगिताबाट बाहिरिएपछि जापान पनि नेपालसँगको खेलभन्दा अगाडि नै सुपर सिक्समा पुगिसक्यो एउटा जित्दैमा। अचम्मको क्रिकेट खेल्यो जापानले। अब जापान र नेपालको भिडन्त हुँदैछ। के होला यो खेलको नतिजा, तपाईँलाई के लाग्छ? टी20 विश्वकप छनौट प्रतियोगिता अन्तर्गत शुक्रबार दिउँसो 4 बजेर 15 मिनट जाँदा नेपालले जापानसँग टी20 खेल्दैछ। जापानसँगको यो खेललाई नेपालले 2 वर्ष अघिको मङ्गोलियासँगको खेल जस्तै मौकाको सदुपयोग गरेर रेकर्ड बनाउने गरी खेल्न सक्थ्यो, तर विकेट कन्डिसन अलिक ट्रिक्की छ ओमानमा र जापानले नेपाललाई चुनौती पनि दिन सक्छ। जापानको टोली कमजोर छ भनेर नेपालले विशाल ठुलो रन बनाउन सक्ने अवस्था नहुन पनि सक्छ। यद्यपि कुवेतलाई पराजित गरे जस्तै नेपालले ठुलो अन्तरले जापानलाई हराउन चाहिँ खोज्नेछ। 2025 लागे यता जापानले 6वटा अन्तर्राष्ट्रिय टी20 खेलेको छ। बिहिबार कुवेतसँग खेलेको गेमलाई पनि गन्ने हो भने 7वटा टी20 खेलेको छ 2025मा जापानले र त्यसमध्ये 5वटा जापानले जितेको छ। एउटा खेल नतिजाविहीन भयो र एउटा खेल मात्र जापानले हारेको छ। जापानसँग राम्रो ओपनर जोडी पनि छ। कप्तान समेत रहेका बायाँ हाते ओपनर केन्डेल स्तरीय ब्याटिङ गर्छन्। 40वटा टी20 खेलिसकेका छन्, 1500 भन्दा बढी रन बनाइसकेका छन्, 2वटा शतक र 10वटा अर्धशतक समेत बनाइसकेका छन्। बिहिबार कुवेत विरुद्धको खेलमा पनि उनले शानदार ओपनिङ गरेका थिए। 19 बलमा 28 रन बनाएपछि दुर्भाग्यपूर्ण तरिकाले रन आउट हुन पुगे। अहिले जापानले एकजना नयाँ खेलाडी भित्राएको छ, भारतीय मूलका अभिषेक आनन्द, जसले अहिलेसम्म जम्मा 4वटा मात्र टी20 खेलेका छन्। जापानी टोली उनमा पनि निर्भर रहन्छ र जापानको टोलीमा मिडल अर्डरमा पनि भरपर्दा ब्याट्सम्यानहरू छन्। सरसर्ती हेर्ने हो भने जापानले केही भारतीय मूलका, केही पाकिस्तानी मूलका र केही अन्य देशका खेलाडी पनि भित्राएको देखिन्छ। यो विश्वकप छनौट प्रतियोगिता अन्तर्गत पहिलो खेलमा नेपालले कुवेतलाई पराजित गरेको थियो र नेपालसँग पराजित भएको कुवेतले बिहिबार दिउँसो जापानको सामना गर्यो र जापानले कुवेतलाई ओमानबाट कुवेततर्फ नै फर्किने सिधा बाटो देखाइदियो। समग्रमा जापानको टोली ठिकठाक छ। नेपालसँग पहिलोपटक अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागे पनि योभन्दा अगाडि जापानले अन्य मुलुकहरूसँग थुप्रै टी20 खेलिसकेको छ। South Korea, Mongolia, China, Hong Kong लगायतका टोलीहरूसँग जापानले क्रिकेट खेलेको छ। हङकङ विरुद्ध जापानले एउटा म्याचमा 185 रनसम्म बनाएको थियो एउटै खेलमा। जापानले टी20मा बनाएको सबैभन्दा उच्चतम स्कोर चाहिँ 258 रन हो। चाइना विरुद्धको खेलमा जापानले 258 रन बनाएको थियो 20 ओभरमा। मङ्गोलियासँग जापानले 6वटा अन्तर्राष्ट्रिय टी20 खेलेको छ। 6वटा मध्ये 5वटा जापानले जितेको छ। एउटा खेल नतिजाविहीन भएको थियो र खेलिएका ती 6वटै टी20 मध्ये एउटा खेलमा जापानले 199 रन बनाएको थियो भने बाँकी 5वटै खेलमा जापानले 200 भन्दा माथिको स्कोर बनाएको थियो। समग्रमा हेर्नुपर्दा जापानलाई हाम्रो नेपाली टोलीले अब चाहिँ निकै सिरियस रूपमा लिनेछ। जापानलाई कसरी पराजित गर्ने भन्ने बारेमा रणनीति बनाउनेछ अब नेपालले, किनभने नेपाली खेलाडीले जापान र कुवेतको खेल पक्कै पनि हेरिसके। नेट रन रेट अझ मजबुत बनाउने उद्देश्यले नेपालले फराकिलो अन्तरको जित निकाल्न खोज्नेछ जापान विरुद्ध पनि। पहिलो खेल जितिसकेकाले अनि दोस्रो खेल खेल्नुभन्दा अगाडि नै सुपर सिक्समा पुगिसकेकाले केही खेलाडीहरूलाई विश्राम दिएर बेन्चमा भएका खेलाडीलाई मौका पनि दिन सक्छ नेपालले।
मौका पाउने प्रबल सम्भावना भएका खेलाडी आदिल आलम हुन्। उनले कुवेत विरुद्ध खेलेका थिएनन्। सन्दीप जोरालाई विश्राम दिएर आदिल आलमलाई मौका दिन पनि सक्छ नेपालले र आसिफ शेखलाई विश्राम गराएर लोकेश बमलाई जापान विरुद्धको खेलमा मैदान उतार्न पनि सक्छ नेपालले। T20 ऱ्याङ्किङलाई पनि हेर्ने हो भने नेपाल जापानभन्दा निकै नै माथि देखिन्छ। अन्तर्राष्ट्रिय T20को ऱ्याङ्किङ जुन आइसिसीले गरेको ऱ्याङ्किङ छ त्यसलाई हेर्ने हो भने नेपाल 18औँ स्थानमा छ T20 ऱ्याङ्किङमा र जापान भने 44औँ स्थानमा छ। त्यो 44औँ स्थानको जापानले 23औँ स्थानको कुवेतलाई बिहिबार नमज्जाले हराइदियो भने नेपालसँगको खेल जे पनि हुन सक्छ, किनकि यो क्रिकेट हो। प्रतीक्षा गरौँ र खेल हेरौँ। नेपाली टोलीको त भरोसा पनि छैन, प्रतीक्षा गरेर खेल हेर्नै पर्छ। नेपाल यस्तो टोली हो जुनसुकै टोलीलाई जितिदिन पनि सक्छ। नेपाल यस्तो टोली हो जुनसुकै टोलीसँग हारिदिन पनि सक्छ। हामी नेपालसँग यसकारण डराउँछौँ पनि कि नेपाल हाम्रो टोली हो, आफ्नो प्रिय टोली, आफ्नो आफन्तजन, आफ्नो प्रियजनहरू कतै टाढा गए भने, एकछिन हराए भने केही अनिष्ट पो भयो कि भनेर हाम्रो दिमाग नेगेटिभतिर जान्छ नि। त्यस्तै हो, हाम्रो देशको टोलीले क्रिकेट खेल्दैछ, कतै हार्ने पो हो कि जित्न नसक्ने पो हो कि भन्ने डर चाहिँ हुन्छ। यद्यपि नेपाल सुपर सिक्समा पुगिसक्यो, अब सुपर सिक्समा खेलेर जापानसँग हार्दा के भयो त भन्नु पनि होला कतिपयले, तर जापानसँग जितेर प्राप्त गर्ने 2 अङ्क पनि निकै नै महत्त्वपूर्ण हुन्छ। जापानले हार्यो भने जापान मात्र 2 अङ्क बोकेर सुपर सिक्स खेल्न जानेछ, किनभने जापान पनि सुपर सिक्समा पुगिसक्यो। र नेपालले जित्यो भने नेपालले जम्मा 4 अङ्क बोकेर सुपर सिक्समा जानेछ। सुपर सिक्सभित्र नेपालले लगेको त्यो 4 अङ्कले निकै ठुलो काम गर्नेछ, त्यो महत्त्वपूर्ण अङ्क हुनेछ। त्यो अङ्क सुपर सिक्समा पनि काम लाग्नेछ। त्यसकारण नेपालले जित्नै पर्छ। तर नेपालको हामी नेपालीलाई नै भरोसा लाग्दैन, डराउँछौँ हामी, कतै हार्ने पो हो कि भनेर छटपटी सुरु भइसकेको छ हामीलाई त धेरैजनालाई, किनभने जापानले कुवेतलाई हराइदियो, कतै जापानले नेपाललाई हराउने त होइन, कतै नेपालको विकेट 1 बाई 1 एकैछिनमा सकिने त होइन, कतै जापानले सजिलै नेपाललाई हराइदिने त होइन, यो खालको डर चाहिँ हुन्छ। तर हामी कामना गरौँ त्यो पक्कै पनि हुने छैन। नेपाल दह्रो टोली हो। नेपालले थुप्रै ठुल्ठुला टोलीहरूलाई चुनौती दिएको छ। अस्ति भर्खरै वेस्ट इन्डिजलाई हराएको छ, कुवेतलाई सजिलै पराजित गरेको छ। नेपालले कुवेतलाई सजिलै पराजित गरेको छ, तर जापानले पनि त कुवेतलाई सजिलै पराजित गरेको छ। नेपालले जापान विरुद्ध कति रन बनायो? मैदान त्यही हो, पिच त्यही हो। नेपालले कुवेत विरुद्ध 141 रन बनायो, जापानले 170 भन्दा माथि बनाइदियो कुवेत विरुद्ध त्यही मैदानमा। नेपालले जापानसँग कस्तो खेल्छ होला? तपाईँलाई कस्तो लाग्छ? के अनुमान छ तपाईँको? कमेन्ट गर्न सक्नुहुन्छ।